समसामयिक राजनीतिक विषय र आगामी बजेट अधिवेशनको तयारीको क्रममा हामीले कसरी तयारी हुनुपर्छ र अहिलेको वस्तु स्थिति कुन अवस्थामा छ भनेर त्यसबारेमा हाम्रो छलफल धेरै त्यसमा केन्द्रित रह्यो र त्यसैमा छलफल गऱ्यौँ।
के भयो त छलफलले?
छलफलमा अब हामीले जस्तै आगामी बजेटको बारेमा नीति तथा कार्यक्रम अहिलेसम्म जुन किसिमले तयार भएको छ त्यो तयार भएको नीति तथा कार्यक्रमको आधारमा बजेटको अधिवेशनमा हामीले तयारी गर्ने र यो बजेटको अधिवेशनमा तयारी गर्दै गर्दाखेरि हामी सम्बन्धित दलको जुन चारवटा मन्त्रालय रहेको छ त्यो मन्त्रालयहरूमा पनि हामी कठोर रूपमा प्रस्तुत हुने, हाम्रै पार्टीले प्रतिनिधित्व गरेको मन्त्रालय हो, त्यसैले गर्दा यो बाहेककोमा छलफल गरौँ भन्ने हामीले त्यो नराखेर यस्तो राजनीतिक कठोरता हामीले निर्ममता पूर्ण रूपमा सबै मन्त्रालयहरूलाई सत्ता पक्ष मात्र नभएर जनप्रतिनिधिको रूपमा हेर्ने र त्यसरी नै हामी प्रस्तुत हुने, प्रतिनिधित्व त्यसरी नै गर्ने भनेर एउटा भयो छलफल। यसरी नै अर्को विभिन्न यो बजेट अधिवेशन आउँदै गर्दाखेरि हामी राजनीतिज्ञहरूले विभिन्न साझेदारहरूसँग छलफल गर्न आवश्यक हुन्छ। पत्रपत्रिका, मिडिया, विभिन्न यहाँ साझेदार सङ्घ संस्थाहरू छ, निजी क्षेत्रहरू छ, ब्याङ्कर्सहरू छन्, बुद्धिजीवीहरू, प्रोफेसरहरू, पत्रकारहरू लगायत सबैसँग चाहिँ हामीले यसबारेमा छलफल गर्नुपर्छ। उहाँहरूको अभिमत एउटा त नेपालको अहिलेको राजनीतिक शक्तिको रूपमा एउटा आशाको केन्द्रको रूपमा हामीले जसरी प्रतिनिधि सभामा प्रस्तुति गरिरहेका छौँ त्यो पर्याप्त छ कि छैन, त्यसमा अझै हामीले आफूलाई निखार्ने र तिखार्ने कहाँ कहाँ आवश्यकता छ त्यसमा सुझावको रूपमा पनि कुरा गरौँ।